एकपटकको कुरा हो, एउटा घोडा गहिरो खाडलमा खस्यो र मद्दतको लागि ठुलो स्वरले कराउन थाल्यो। त्यो घोडाको मालिक एउटा किसान थियो र ऊ दगुर्दै गएर खाडलको किनारमा उभियो र घोडालाई बचाउने उपाय सोच्न थाल्यो। त्यो घोडा निकै मोटो र धेरै बुढो भएकोले त्यसलाई तानेर निकाल्ने आँट त्यो किसानलाई आएन। केही समयपछि जब उसको दिमागमा कुनै समाधान आएन र उसले हार मान्यो र आफूलाई सान्त्वना दिन खोज्यो। उसले सोच्यो कि घोडा अब धेरै पुरानो भइसक्यो र यो अब मेरो लागि धेरै उपयोगी छैन। पक्कै पनि यो घोडा अब धेरै समय त बाँच्ने होइन होला र एक दिन मैले यसलाई खाडलमै भर्नुपर्ने हो। त्यसकारण यो घोडालाई बचाउनुको खासै अर्थ छैन। यो सोचेर उसले आफ्ना छिमेकीहरूको मद्दतले त्यो खाडल घोडासँगै माटो हालेर भर्न थाल्यो। के भइरहेको छ भनेर घोडा धेरै रिसायो र अझ ठुलो स्वरले कराउन थाल्यो। तर केही समयपछि घोडा पूर्ण रूपमा शान्त भयो। जब किसानले खाडलमा हेऱ्यो, ऊ यो देखेर छक्क पर्यो कि जब त्यो खाडलमा घोडामाथि माटो र फोहोर फ्याँकिन्थ्यो, घोडाले त्यसलाई यताउता हल्लाउँथ्यो र माटोको तह मिलाएर ऊ माथि माथि उभिन्थ्यो। यो प्रक्रिया लामो समयसम्म चलिरह्यो। किसान र उसका छिमेकीहरूले खाडलभित्र माटो र फोहोर फालिरहे। घोडाले त्यसलाई हल्लाइरह्यो र माथि माथि पाइला चाल्दै गयो र चाँडै त्यो घोडा खाडलको टुप्पोमा पुग्यो र बाहिर निस्कियो। किसान र उसको छिमेकीहरू त्यो देखेर छक्क परे। यो कथाको तात्पर्य के हो भने हामी पनि जीवनमा यस्तै यस्तै क्षणहरूको सामना गर्छौँ। मानिसहरूले त्यसरी नै हामीमाथि माटो फ्याँक्न सक्छन्। तिनीहरूले हामीलाई दबाउन, हाम्रो प्रतिष्ठा बिगार्न सक्छन्, हामीलाई अपमान गर्न सक्छन् र कठोर शब्दहरूले हामीलाई निशाना बनाउन सक्छन्। तर फोहोरको त्यो खाडलबाट बच्ने तरिका भनेको आफूलाई त्यसले गाड्न नदिनु हो। बरु हामीले यी बेकारका चिजहरूलाई हल्लाइरहनुपर्छ र अगाडि र माथि बढिरहनुपर्छ। जीवनमा हामीले सामना गर्ने कठिनाइहरू ढुङ्गाहरू जस्तै हुन्। यो हाम्रो बुद्धिमा निर्भर गर्दछ कि हामी आफूलाई तिनीहरू मुनि कुल्चिन दिन्छौँ या समस्याको इनारबाट बाहिर निस्कन त्यसमा चढ्छौँ। मानिसहरूलाई जति चाहे माटो फ्याँक्न दिनुहोस्, दृढ व्यक्तिले आफ्नो बाटो कहिल्यै परिवर्तन गर्दैन। आफूले सोचे जस्तो भएन भने चुपचाप बस्न र अर्कै थोक गर्न साहस चाहिँदैन, तर फेरि सुरु गर्न ठुलो साहस चाहिन्छ र हामीमा त्यो साहस हुनुपर्छ र बल्ल हामीले सोचेको सफलता पाउन सम्भव हुनेछ। बेला बेला हामीलाई असफलताको डर लाग्छ, जीवनमा केही गर्न नसकिएला कि भन्ने पिर लाग्छ, भने जस्तो साथ सहयोग पाइँदैन र खोजे जस्तो आड भरोसा पनि हुँदैन र एक्लै कति जुध्नु भन्ने प्रश्न पनि उठ्ने गर्छ। तर यस्ता विचारहरू सामान्य हुन्, यस्ता विचारहरू सबैमा आउँछन्, बस नभन्ने मात्रै हुन्। नत्र कसको जिन्दगीमा गच्छे अनुसारको पिर छैन र। जीवन यही नै हो, यसमै हो सङ्घर्ष गर्नुपर्ने र यही सङ्घर्षपछि पाइने हो खुसी र मिठो निन्द्रा। त्यसैले यो जिन्दगीबाट कहिल्यै नथाक्नु, कदापि हार नखानु, बस अगाडि बढिरहनु, आफ्नो गन्तव्यतर्फ बढिरहनु, आफ्नो लक्ष्यतर्फ निरन्तर अगाडि बढिरहनु, बढिरहनु।